कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको जय जय श्री राधे श्याम। अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्रीहरि सर्वेश्वरको श्रीकृष्णको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी समुपस्थित भइसकेका छौँ। हामी प्रतिदिन सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट भगवान श्री हरिका श्रीकृष्णका शब्द विग्रहहरू, भागवतका संस्कृत वाणीहरूलाई सरसर्ती हेर्ने प्रयत्न गरिरहेका छौँ। त्यही क्रममा हामी द्वितीय स्कन्धमा विशेष चर्चा गरिरहेका छौँ। द्वितीय स्कन्धको छैठौँ अध्याय 30 श्लोकसम्म हामीहरूले पूर्व दिनमा हेरेका छौँ। अब हामी आज 31औँ श्लोकबाट अगाडि हेर्नेछौँ। 30 श्लोकसम्म भगवान विराट स्वरूपका अङ्ग अङ्गमा संसारको कल्पना भएका कुराहरू यहाँ ब्रह्माले नारदजीलाई बताउँदै हुनुहुन्छ। आउनुहोस् अब 31औँ श्लोकबाट अगाडि के भन्नुहुन्छ ब्रह्माजीले नारदलाई। सृजामि तन्नियुक्तोऽहं हरो हरति तद्वशः विश्वं पुरुषरूपेण परिपाति त्रिशक्तिर्धे। तन्नियुक्तः, तत्नियुक्तः, तन्नियुक्तः, कुनै भगवान परब्रह्म परमात्माबाट नियुक्ति पाएको अथवा प्रेरित भएको म अहम भनेको म ब्रह्मा के गर्दछु भन्दा सृजामी सृष्टि गर्दछु। मलाई भगवानले सृष्टि कर्ममा नियुक्ति गर्नुभएको छ। अनि तद्वशः उनै भगवान परब्रह्म परमात्माका वशमा रहेर हरो भन्दा हरह हर भगवान शम्भु शिवले के गर्नुहुन्छ, हरति संहार कार्य गर्नुहुन्छ। अनि त्रिशक्ति धृक ती तीन शक्तिहरूलाई धारण गर्ने हुनुभएका, सत्व रज तमो गुणलाई धारण गर्ने हुनुभएका यस्ता भगवान परब्रह्म परमात्माले पुरुष रूपेण विष्णु रूपमा आफूलाई अवतरित गराएर विश्वम परिपाति यो सारा विश्वको के गर्नुहुन्छ, पालना गर्नुहुन्छ भनेर बताउनुभयो। इति ते भीतं तात यथेदमनुपृच्छसे नान्यद् भगवतः किञ्चित् भाव्यं सदसदात्मकम्। हे तात, हे नारद, हे बाबु, इति यस्ता प्रकारले यथा अनुपृच्छसि जसरी तिमीले मलाई सोधेका थियौ, जुन जुन कुरा सोधेका थियौ, इदम ते अभिहितम, यी सबै कुराहरू मैले तिमीलाई के गरेँ, बताएँ भने। अब के के सुन्न चाहन्छौ? यत्किञ्चित भाव्यम, जो हुनेवाला छ भविष्यमा, अनि केबाट त भन्दा सदसदात्मकम भनेको कार्यकारण रूपमा जो हुनेवाला छ अथवा जो भइसकेको छ त्यो सबै के त भन्दा भगवतः न अन्यत, भगवान भन्दा अरू कुनै चिज पनि त्यस्तो छैन। भगवान स्वयं आफू आफैमा आफैद्वारा के गर्नुहुन्छ, विस्तृत हुनुहुन्छ, संसारका रूपमा परिणत हुनुहुन्छ। अब तिमीलाई मेरा कुरामा विश्वास लाग्दैन होला भनेर अगाडि नारदजीलाई ब्रह्माले भन्दै हुनुहुन्छ, न भारती मेङ्ग मृषोपलक्ष्यते न वै क्वचिन्मे मनसो मृषागति न मे ऋषिकाणि पतन्त्य सत्पथे यन्मे हृदौत्कण्ठ्यवता धृतो हरिः। मे भारती न मृषा उपलक्ष्यते। हे अङ्ग, हे नारदजी, मेरी यी बाणी, मे भारती भनेकी मेरी बाणी मृषा मिथ्या न उपलक्ष्यते, कहिल्यै पनि हुन सक्दिनन्। अनि क्वचित कहिल्यै पनि मे मनस मेरो मन, मृषा मेरो मनको गति, मनस मे मनस गति मेरो मनको गति, मृषा न मिथ्या हुँदैन। मे ऋषिकाणी असत पथे न पतन्ति, मेरा इन्द्रियहरू कहिल्यै पनि असत मार्गमा पतित हुँदैनन्, खस्दैनन्। अनि किन भन्दाखेरि यत किनभने औत्कण्ठ्यवता, उत्कण्ठाले भरिपूर्ण भएको हृदय मे हृदय, मेरो यो हृदयमा चाहिँ हरिहि धृत, मैले हरि भगवानलाई धारण गरेको छु। जो भक्तले आफ्ना हृदयमा उत्कट उत्कण्ठाले भगवान हरिलाई धारण गर्दछ उसका इन्द्रियहरू पनि कहिल्यै पनि के हुँदैनन्, असत मार्गमा लाग्दैनन्, मनको मिथ्या गति हुँदैन अनि बाणी कहिले मिथ्या भएर जाँदैन। सोहं समाम्नायमयस्तपोमयः प्रजापतीनामभिवन्दितः पति आस्ताय योगं निपुणं समाहित स्तं नाध्यगच्छं यतात्मसम्भवः। स अहं त्यस्तो म, कस्तो म भन्दा यहाँ अगाडि भन्दै हुनुहुन्छ समाम्नायमय वेदमय म, अनि तपोमय तपोमय म, तपस्यामय भएको म, अनि प्रजापतिनाम अभिवन्दितः सम्पूर्ण प्रजापतिहरूद्वारा पनि नमस्कार गरिने भएको यस्तो पति सबैको स्वामी म, समाहितः मनलाई एकाग्र गरेर निपुणम निष्ठापूर्वक योगम योगासनमा आस्थाय रहेर यतः जसदेखि आत्मसम्भवः मेरो उत्पत्ति भएको छ भन्ने कुरा म खोज्छु, तम त्यो कुरालाई चाहिँ अह न अध्यगच्छम, त्यो कुरालाई मैले प्राप्त गर्न सकेको छैन। म एकाग्र मन गरेर निष्ठापूर्वक योगमा लीन भएको छु र पनि मैले आजसम्म म कहाँबाट उत्पत्ति भएँ, मलाई उत्पन्न गर्नुहुने को हुनुहुन्छ भनेर थाहा पाएको छैन भनेर बताउनु भयो। नतोस्म्यहं तच्चरणं समीयुषां भवच्छितं स्वस्त्ययनं सुमङ्गलं यो ह्यात्ममाया विभवं स्वपर्यगात् यथा नभः स्वान्तमथा परे कुतः। तच्चरणं समीयुषा, त्यस्ता भगवानका श्रीचरणमा शरणागत भएर आउने भएका भक्तहरूको भवच्छिदम यो संसारको दुष्चक्र जन्म मरण रूप दुष्चक्रलाई के गरिदिनुहुन्छ, नाश गरिदिनुहुन्छ। अनि स्वास्थ्ययनम कल्याणलाई प्रदान गर्नुहुने सुमङ्गलम मङ्गलमय यस्ता तच्चरण ती भगवानका श्रीचरणमा अहम नतः अस्मि म नमस्कार गर्दछु। यी निश्चय नै आत्ममाया विभवम, आफ्नो मायाको वैभव, भगवानकी माया शक्ति हो, माया शक्तिको वैभवलाई विस्तारलाई चाहिँ यह जो भगवान नपर्यगात्म जान्नु हुँदैन। भगवान स्वयंले पनि के गर्नु हुँदैन, आफ्नै मायाको त्यो विस्तारलाई जान्न सक्नु हुँदैन। जसरी यथा नभः स्वान्तम, नभः भनेको आकाश आफ्नो अन्त्यलाई पत्ता लगाउन सक्दैन, जसरी आकाशले आफ्नो अन्त्य पत्ता लगाउन सक्दैनन् आकाश तत्त्वले, त्यस्तै गरेर भगवानले पनि आफ्नी मायाको वैभवलाई पार गर्न सक्नु हुँदैन भनिसकेपछि अथ अपरे अरू सामान्य जनहरूले त कसरी भगवानकी ती माया शक्तिको अपार अनुभूतिलाई प्राप्त गर्न सक्दछन्, कुतः कसरी भनेर बताउनुभयो। नाहं न यूयं यदृतां गतिं विदो न वामदेवः किमुता परेशुराः तन्मायया मोहितबुद्धयस्प्रियमं विनिर्मितं चात्मसमं विचक्ष्महे। यदृतां गतिं, जुन भगवानको पारमार्थिक त्यो आध्यात्मिक गतिलाई पदलाई चाहिँ न अहं विदः, न म नै जान्दछु, न यूयं, न हे नारदजी तपाईँहरू जस्ता ऋषिहरूले नै जान्नुहुन्छ, न अहं विदु न यूयं विदु, न त हजुरहरूले जान्नुहुन्छ, न वामदेव, न भगवान शम्भुले जान्नुहुन्छ शङ्करले। अनि यतिले नजानिसकेपछि अपरे सुराहा किम हो त, अरू देवताहरूले त जान्ने कुरै भएन। अनि तन्मायया तिनै भगवानकी मायाद्वारा मोहित बुद्धयः, बुद्धि मोहित भएका यस्ता हामी चाहिँ के गर्छौँ त भन्दा इदम विनिर्मितम, यो जुन संसारको निर्माण गर्नुभएको छ भगवानले आफ्नी माया शक्तिद्वारा, त्यसलाई चाहिँ आत्मसमम आफ्नो बुद्धि अनुसार चाहिँ के गर्दछौँ, विचक्षमय व्याख्या गर्दछौँ। ए संसार यस्तो, संसार उस्तो, संसार त्यस्तो भनेर आफ्ना बुद्धिले भ्याए अनुसार व्याख्या गर्न सक्छौँ। भनेपछि कसैले पनि यथेष्ट रूपमा भगवानकी मायाको व्याख्या गर्न सक्दैन। माया शक्तिबाट सृष्टि भएको यो ब्रह्माण्डको यथार्थ स्वरूपलाई जान्न सक्दैन। यस्यावतार कर्माणि गायन्ति अस्मदादयः नयं विदन्ति तत्त्वेन तस्मै भगवते नमः। हि निश्चय नै अस्मदादयः हामी जस्ता, व्यक्तिहरू, यस्य जो भगवान नारायणका अवतार कर्माणि अवतार चरित्रहरू चाहिँ गायन्ते गाउँदछौँ। हामी बार बार गाइरहेका हुन्छौँ भगवानका चरित्रहरू, तर यम जुन भगवानका चरित्रहरूलाई चाहिँ तत्त्वेन यथार्थ रूपमा चाहिँ नविदन्ति जान्दैनौँ। तस्मै त्यस्ता भगवते भगवानलाई चाहिँ नमः नमस्कार छ भनेर भन्नुभयो। स एष आद्यः पुरुषः कल्पे कल्पे सृजत्यजः आत्मात्मन्यात्मनात्मानं संयच्छति च पाति च। स एषः त्यस्ता उहाँ पुरुषः आद्य पुरुष आद्य पुरुष भगवान अजः अजन्मा भए तापनि कल्पे कल्पे भनेको विभिन्न कल्पमा सृजति सृष्टि गर्नुहुन्छ। कसरी सृष्टि गर्नुहुन्छ भन्दा आत्मनि आत्मना आत्मानम, आत्मनि भनेको आफैमा, आत्मना आफैद्वारा, आत्मानम आफैलाई के गर्नुहुन्छ सृजति सृष्टि गर्नुहुन्छ, विस्तार गर्नुहुन्छ। अनि संयच्छति भनेको संहार गर्नुहुन्छ, पाति च रक्षा पनि गर्नुहुन्छ। सृष्टि स्थितिको कार्य भगवान स्वयंले आफू आफैमा आफैद्वारा गर्नुहुन्छ। जसरी एउटा माकुराले बिना पदार्थको सहायता एउटा माकुराको जाल फैलाउँछ अनि भरे अन्तिममा आफैभित्र समाहित गर्छ, त्यस्तै गरेर भगवानले कसैको सहायता बिना नै यो संसारको विस्तार गर्नुहुन्छ। विशुद्धं केवलं ज्ञानं प्रत्यक्ष सम्यगवस्थितं सत्यं पूर्णमनाद्यन्तं निर्गुणं नित्यमद्वयम्। ती भगवान परब्रह्म परमात्मा कस्ता हुनुहुन्छ भन्दा विशुद्धम भनेको दोषरहितम, दोषले रहित हुनुभएका, केवलम एकम एक हुनुहुन्छ, ज्ञानम ज्ञान स्वरूपम, प्रत्यक अन्तर्यामी सबैका हृदयमा निवास गर्नुहुने यस्ता हुनुहुन्छ। अनि सम्यक अवस्थितम सबै चिजमा अवस्थिति भएका, सत्ता सम्पन्न हुनुभएका, सत्यम सत्य स्वरूप पूर्णम पूर्ण अनाद्यन्तम न आदि न अन्तम अनाद्यन्तम आदि र अन्त्य रहित हुनुभएका यस्ता, निर्गुणम निर्गुण हुनुहुन्छ, नित्यम नित्य हुनुहुन्छ र अद्वयम एक हुनुहुन्छ, द्वैत रहित हुनुहुन्छ। ऋषे विदन्ति मुनयः प्रशान्तात्मेन्द्रियाशयाः यदा तदेवा सत्तर्कैस्तिरोधीयेत विप्लुतम्। प्रशान्त आत्म इन्द्रिय आशयाः मुनयः वदन्ति। हे ऋषि, हे नारदजी, आफ्नो मन इन्द्रिय अन्तःकरणलाई शान्त गरेका यस्ता मुनयः मुनिहरू चाहिँ के भन्छन्, के गर्दछन् भन्दा भगवानको त्यो यथार्थ स्वरूपलाई विदन्ती जान्दछन्। अब यदा जुन समयमा तदेव तिनै ऋषिहरू पनि असत्तर्कै असत्तर्कद्वारा कुतर्क वितर्कहरूद्वारा भगवानको स्वरूपको व्याख्या गर्न थाल्दछन्, त्यतिखेर तिरोधिए त भगवान के गर्नुहुन्छ, तिरोधान हुनुहुन्छ, अलप हुनुहुन्छ, विप्लुतम ढाकिनुहुन्छ। आद्योवतार पुरुषः परस्य काल स्वभाव सदसन्मनस्स द्रव्यं विकारो गुणैन्द्रियाणि विराट स्वराट स्थास्नु चरिष्णु भुम्नः। परस्य परमात्मा भगवान परब्रह्म परमात्माको आद्य अवतार पहिलो अवतार चाहिँ पुरुष विराट स्वरूप हो। क्रमशः त्यहाँदेखि कालः काल स्वरूपमा आफूलाई अवतरित गर्नुभयो। स्वभाव सद असद भनेको प्रकृति, मनश्च मन, द्रव्य पञ्चमहाभूत, विकार अहंकार गुण, सत्व रज तमो गुण, अनि इन्द्रियाणी ज्ञानेन्द्रिय कर्मेन्द्रिय, त्यस्तै गरेर विराट भनेको विराट स्वरूप, स्वराट भनेको ज्ञान स्वरूप, स्थास्नु स्थावर र चरिष्णु भनेको जङ्गम आदिका रूपमा चाहिँ भुम्न व्यापक भगवानले के गर्नुभयो, अवतार ग्रहण गर्नुभयो। अथवा भगवानमै यो संसार सारा कल्पित भएको छ भनेर यहाँ बताउनु भयो। अहं भवो यज्ञ इमे प्रजेशा दक्षादयो ये भवदादयश्च स्वर्लोकपाला खगलोकपाला नृलोकपाला स्थललोकपाला। अहं म स्वयं ब्रह्मा, अनि भव भनेका भगवान शङ्कर, यज्ञ यज्ञ पुरुष भगवान, अनि इमे प्रजेशा दक्षादयः यी दक्षादि गरेका प्रजापतिहरू, अनि ये भवदादयश्च जो हजुरहरू हुनुहुन्छ नारदजी सबै, अनि त्यति मात्रै हो र स्वर्लोकपाला स्वर्गका लोकपालहरू देवताहरू, अनि खगलोकपाला पक्षीराजहरू, त्यस्तै नृलोकपाला मनुष्यलोकका राजाहरू, त्यस्तै तललोकपाला अतल वितल सुतल आदिका राजाहरू। गन्धर्व विद्याधर चारणेशा ये यक्षरक्षो रगनागनाथाः ये वा ऋषीणां ऋषभा पितॄणां दैत्येन्द्र सिद्धेश्वर दानवेन्द्राः अन्ये च ये प्रेत पिशाच भूत कुष्माण्डयादो मृगपक्षधीशाः। गन्धर्व, विद्याधर, चारण अनि यिनीहरूका स्वामीहरू। ये जति पनि यक्ष, रक्ष भनेका राक्षस अनि उरग भनेका सर्प, नाग, नाग यिनीहरूका स्वामीहरू छन्। अनि ये वा ऋषिणाम ऋषभ अथवा जो पनि ऋषिहरूका पनि श्रेष्ठ ऋषिहरू हुनुहुन्छ। अनि पितृणाम पितृहरूमा पनि ऋषभ श्रेष्ठ हुनुहुन्छ। दैत्येन्द्र दैत्यहरूका इन्द्र स्वामीहरू अनि सिद्धेश्वर सिद्धहरूका ईश्वर स्वामी, दानवेन्द्र दानवहरू। त्यस्तै अन्य च ये प्रेत पिशाच भूत कुष्माण्ड यादो मृगपक्षधीश, प्रेतका स्वामीहरू, प्रेत पिशाच भूत, भूतका राजाहरू अनि कुष्माण्ड याद भनेको जलजन्तु, जलजन्तुहरूका राजा, मृग वनका राजा सिंह आदि अनि पक्षीराज गरुड आदि सबै सबै मबाटै विस्तारित भएका हुन् अथवा भगवान परब्रह्म परमात्माबाटै विस्तारित भएका हुन्। अनि यत्किञ्च लोके भगवन् महस्वद ओजः सहस्वद बलवत् क्षमावत् श्रीह्रीर्विभूत्यात्मदवद्भुतारणं तत्त्वं परं स्वरूपवदस्वरूपम्। लोके यत्किञ्च यो संसारमा जति पनि भगवान भनेको ऐश्वर्य सम्पन्न व्यक्तिहरू छन् अथवा अनि महस्वद भनेको बल सम्पन्न छन्, ओज सहस्वद भनेको शारीरिक बल मानसिक बलले युक्त भएका छन् अथवा बलवत् भनेको आत्मबलले युक्त भएका अथवा क्षमावत भनेको क्षमाशील छन्। अनि श्री भनेको ऐश्वर्य सम्पन्न, ह्री भनेको लज्जाले युक्त भएका अनि विभूति आदि विभिन्न ऐश्वर्यले सम्पन्न भएका यस्ता आत्मतत्त्व ज्ञानी जति पनि छन् ती सबै अथवा रूपवत रूप सम्पन्न अथवा अश्वरूपम रूपहीन भएका जति पनि तत्त्वहरू छन् ती सबै परम तत्त्वम भगवान परब्रह्म परमात्माबाटै विस्तारित भएका छन्। ती सबैका सूक्ष्म रूपमा, ती सबैमा सूक्ष्म रूपमा भगवान परब्रह्म परमात्मा चाहिँ अवस्थित हुनुहुन्छ। प्राधान्यतो यान् ऋषामनन्ते लीलावतारान् पुरुषस्य भुम्नः आपीयतां कर्णकषाय शोषा ननो क्रमिष्ये तैमान् सुपेशान्।
आपेयतां कर्णकषाय शोषा अनुक्रमिष्येत इमान् सुपेशान्।
हे ऋषि, हे नारदजी, भुम्नः व्यापक पुरुषस्य परमात्मा भगवानका यान जति पनि लीला अवतारान् लीला अवतारहरू छन् ती सबै प्राधान्यतः प्रधान प्रधान चाहिँ आमनन्ते मानिन्छन् अथवा ती प्रधान प्रधान लीला अवतारहरू मानिन्छन्। भगवानका जति पनि भगवानका प्रधान लीला अवतारहरू मानिन्छन् ती कस्ता छन् त भन्दा ते इमान सुपेशान, ती यी लीला अवतारहरू सुपेशान अत्यन्तै मिठास पूर्ण छन्, मिठासले युक्त भएका छन्। अनि कर्ण कषाय शोषान, कर्ण कषाय कान रूप कर्णपुटद्वारा हृदयमा पुगेर हृदयको कल्मष बढाउने भएका, हृदयमा कल्मष बढाउने भएका त्यस्तालाई चाहिँ शोषित गर्ने, हृदयको कलुषित भावनालाई नष्ट गर्ने भएका जति पनि भगवानका यी लीला अवतारका कथाहरू छन्, चरित्रहरू छन्, ती सबै कुरा चाहिँ अनुक्रमिष्ये म बताउने छु। हजुरहरूले के गर्नुहोस्, हजुरले पान गर्नुहोस्, आप्यताम पान गर्नुहोस् भनेर ब्रह्माले यहाँ नारदजीलाई बताउँदै हुनुहुन्छ। हामीले द्वितीय स्कन्धको षष्ठ अध्यायलाई आज पूर्ण गरेका छौँ। भगवान श्रीहरिका श्रीचरणमा आजको यो स्वाध्याय कक्षालाई विश्राम गर्दै अपूर्ण केही त्यस्तो भएमा भगवानले अवश्य पनि क्षमा गर्नुहुनेछ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भागवत भगवानको।